म आयोगको तर्फबाट सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही जिज्ञासाहरू छन् र प्रश्न पार्नुपर्ने कुरा पनि छन्। अब आचार संहितासँगै रिलेटेड कुरा त हामीले विज्ञप्ति मार्फत भन्यौँ, तर केही अरू विषयवस्तु पनि भएको हुनाले मैले यसलाई संक्षेपमा यहाँ उल्लेख गर्न चाहन्छु। मैले अलिकति यो कार्यान्वयनकै विषयबाट नै अलिकति सुरु गरौँ जस्तो लाग्यो। यो वास्तवमा हो पनि। निर्वाचन आचार संहिता कार्यान्वयनको सन्दर्भमा प्रत्येक निर्वाचनमा प्रश्न उठ्ने गरेका छन्। अहिले पनि यसलाई प्रश्न उठाउनुलाई हामी स्वाभाविक भन्दछौँ, यसप्रति आयोग सचेत छ। तर आयोगको अनुभव के छ भने यो राजपत्रमा प्रकाशित भइसकेपछि हामीले 15 विभिन्न ठाउँमा यहाँहरू जस्तै धेरै सहभागीहरूसँग यो कुरा राख्यौँ। सहभागीहरू सबैको एउटै वचन, एउटै विश्वास के थियो भने यो आचार संहिता राम्रो छ, कार्यान्वयन हुनुपर्छ। हामीले राजनीतिक दलहरूसँग बस्यौँ, उहाँहरूले यो कार्यान्वयन गर्ने प्रतिबद्धता दर्शाउनु भयो। आज मात्रै हामी विभिन्न गैर सरकारी संस्थाहरू, निजी क्षेत्र, पेसागत सङ्घ सङ्गठनका नेतृत्ववर्गहरूसँग थियौँ। उहाँहरूले पनि यो आचार संहिता कार्यान्वयन गर्नको निम्ति प्रतिबद्धता जाहेर गर्नुभएको छ। नागरिक समाज र सामाजिक सञ्जालका भित्ताहरूमा हेर्ने हो भनेदेखि वास्तवमा आयोगले यो आचार संहिता प्रभावकारी ढङ्गले कार्यान्वयन गरोस् भनेर उहाँहरूले पनि चाहना राख्नु भएको छ। पत्रकारिता क्षेत्रको कुरै भएन, तपाईँहरू त यो कहाँ तलमाथि हुन्छ कार्यान्वयन गराउनको निम्ति खबरदारी गरिरहनु भएको छ, निगरानी गरिरहनु भएको छ। अब यो सबैले कार्यान्वयन गर्न प्रतिबद्धता जनाउने अनि त्यही चाहिँ कार्यान्वयन हुँदैन भनेर शङ्का गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न आयोगसँग छ। मैले एकदम क्लियर तपाईँहरूसँग कुरो राख्दा, त्यसकारण सबैले यदि त्यो कुरा मन, वचन र कर्मले भनेका हुन् भने यो कार्यान्वयन हुन्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। यदि कसैले आयोग समक्ष र विभिन्न गोष्ठी र कार्यक्रममा अनि तपाईँहरूसँग चाहिँ कार्यान्वयन गर्छु भनौँ, तर भित्रभित्रै उल्लङ्घन गर्न उद्धत भयो भने त्यो निर्वाचन कसुर हुन्छ। निर्वाचन कसुरमा कानुन बमोजिम कारवाही गर्न आयोग तयार छ। यो कसैलाई छुट हुँदैन, कसैलाई क्षम्य हुँदैन। मैले यसरी यहाँहरूलाई चाहिँ यसमा स्पष्ट गर्न चाहन्छु। दोस्रो, आज अहिले यो कार्यान्वयन प्रारम्भ भयो, तर हाम्रा कार्यालय र संरचना त बनिसकेका छैनन्। साह्रै राम्रो कुरा हो यो। आज नै आयोगले यो कार्यान्वयनको घोषणा सँगसँगै निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर जिम्मेवारी ग्रहण नगरेसम्म सम्पूर्ण आचार संहितासँग सम्बन्धित स्थानीय तहमा रहने समितिको काम, कर्तव्य र अधिकार प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्ने गरी र सदस्य सचिवको भूमिकामा जिल्ला निर्वाचन अधिकृतले भूमिका निर्वाह गर्ने गरी अधिकार प्रत्यार्जन गरिएको छ। भोलिदेखि नै त्यो तदारुकताका साथ कार्यान्वयन हुन्छ। यो राजीनामाको विषय क्लियरै थियो, फेरि सोध्नुभयो। त्यसो भएको हुनाले मैले यसलाई धेरै उल्लेख नगरौँ। क्लियर किन थियो मैले भनेको भने हामीले त्यहाँ एउटा प्याराग्राफमा नै हाम्रो प्रवक्ताज्यूले यो विचाराधीन विषयमा हामीले प्रवेश गरिरहनु परेन, त्यसकारण आयोगले 4 अक्षरको राजीनामा भन्ने शब्द खोज्दैन, अब 3 अक्षरमा झरेर घोषणा भन्नेतिर लागु आयो। त्यो घोषणा के हो भने हामी एक अक्षर घटोस्, त्यसमा हामीलाई आपत्ति भएन। हाम्रो निर्वाचन सम्बन्धी कानुनले स्पष्ट रूपमा उम्मेदवार हुने व्यक्तिले म जो उम्मेदवार छु त्यो उम्मेदवार नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको छुइनँ र म सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै लाभको पद धारण गरेको छुइनँ भनी हरेक उम्मेदवारले आफ्नो उम्मेदवारी पत्र साथ उम्मेदवारी दर्ता गर्नु पर्दछ। अब कुनै पनि बहालवाला पदाधिकारीले यो हिम्मत गर्नुभयो भने त सलाम पो गर्ने हो त, किन विरोध गर्नु? त्यसमा विरोध गर्नुपर्ने कुनै जरुरी छैन। यसको आधारमा उम्मेदवारी खारेज हुने भयो। यसको आधारमा भोलि फेरि अदालतमा प्रश्न उठेर उहाँले चाहिँ त्यो निर्वाचन बदर हुने भयो भनेपछि त्यसको जिम्मेवार त आफू पनि त हुनु पर्यो नि त। त्यसकारण म के हुँ, कसरी बहाल रहेको छु भनेर आफैले घोषणा गर्नुपर्ने भएको हुनाले हामी राजीनामाको कुरालाई मैले अघि भनिसकेँ, हामीलाई शब्द अक्षरमा कुनै मोह छैन। व्यक्ति स्वयंले घोषणा गर्ने कुरालाई सबभन्दा बढी विश्वसनीय मान्नुपर्दछ। तदनुसार नै यो निर्वाचनको कार्यलाई अगाडि बढाइन्छ र यसमा कुनै दुविधा हुनुपर्ने विषय हामीलाई लाग्दैन। साथसाथमा यहीसँग जोडिएको घोषणासँग जोडिएको प्रश्न भएको हुनाले मैले भने अहिले यो अलिकति उपभोक्ता समिति र ठेक्कापट्टाका इस्युहरू पनि यो उम्मेदवारीसँग जोडिएका छन्। धेरै हामीलाई यो प्रश्न हामीलाई पनि आउने गरेको छ। अहिले 2074 सालको स्थानीय तह निर्वाचन नियमावलीले स्पष्ट रूपमा जो उम्मेदवार हुन्छ त्यो उम्मेदवारले स्थानीय तहको ठेक्कापट्टा वा चल अचल सम्पत्ति सम्बन्धी व्यवहारमा संलग्न नरहेको आफैले घोषणा गर्नु पर्दछ। यसको अर्थ प्रष्ट के हो भने यहाँ कुनै निर्माण व्यवसायको कुरा होइन। कुनै पनि व्यक्ति जो स्थानीय तहको कोषबाट सञ्चालित कुनै पनि कार्यमा संलग्न छ, ठेक्कापट्टा लिएर होस्, भाडामा लिएर होस्, उपभोक्ता समिति मार्फत कुनै सम्झौता गरेर होस्, उसले त्यसलाई क्लियरेन्स नगरेसम्म ऊ उम्मेदवार भयो भने उसको उम्मेदवारी धरापमा पर्छ भनेको त्यो पनि घोषणै गर्ने। त्यो व्यक्ति संलग्न छ कि छैन त आफै जान्ने हो नि। त्यसकारण यो सो घोषणाले धेरै कुराहरू स्पष्ट गर्ने भएको र सो घोषणामा झन्डै झन्डै 15-16वटा विभिन्न बुँदाहरू राखेर निर्देशिका मार्फत व्यवस्थित गरिएको हुनाले र उम्मेदवार स्वयंले नै त्यसको जिम्मेवारी लिनुपर्ने भएको हुँदा यसबाट कुनै पनि उम्मेदवारले दुविधा हुनुपर्ने अवस्था पनि छैन र त्यस्तो दुविधायुक्त मनस्थितिमा नहुँदा नहुँदै पनि हो भनेर दस्तखत गरेर आउनुभयो भने उही राम राम मात्रै भन्ने हो, काँधै थाप्न त आयोगले कसरी पो सक्छ र भन्ने ढङ्गले बुझिदिनको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु। अनुगमनको सन्दर्भमा मैले हाम्रो केन्द्रदेखि स्थानीय तहसम्मका संरचना छन्, त्योभन्दा ठुलो अनुगमन त तपाईँहरूले गरिदिरहनु भएको छ, गरिदिनुहुन्छ, हामी ढुक्क छौँ। त्यसकारण यो अनुगमन नभएको कारणले मिचियो भन्ने स्थिति नआउला भन्ने कुरामा चाहिँ मैले चाहिँ विश्वास दिलाउन चाहन्छु। आचार संहिताको सन्दर्भमा मिश्रित प्रतिक्रियाहरू छन्, केही सुझाव, केही प्रतिक्रिया, केही प्रशंसा, यी सबै कुराहरू छन्। यहाँहरूले भने जस्तो हिजो प्राप्त भएको 6 बुँदेको सन्दर्भमा पनि मलाई लाग्छ आजको विज्ञप्तिले धेरै कुराहरू त्यसले प्रश्न पारिसकेकै छ। त्यसकारण हामी यी सबै सुझावहरूलाई अत्यन्त सकारात्मक ढङ्गले लिन्छौँ र त्यो आयोग समक्ष कुनै पनि विषयवस्तु राख्नु भनेको त्यसलाई अझै परिष्कृत, प्रभावकारी, राम्रो बनाएर कार्यान्वयन गरौँ भनेको त हो नि, त्यसलाई अरू अर्थमा त बुझ्न भएन। त्यसकारण यो कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। अब यो सामाजिक सञ्जालको उपयोगको कुरा, सबभन्दा धेरै सामाजिक सञ्जालकै उपयोग गर्ने, दुरुपयोग पो नगर्ने भनेको छ त त्यहाँ। तपाईँले एकदम सस्तो राम्रो यसलाई नगर्ने कहाँ भनेको छ? तपाईँहरूले कुनै उम्मेदवारहरूले आफ्नो चाहिँ एकाउन्टहरू चाहिँ खडा गरेर आधिकारिक वेबसाइट मार्फत आफ्ना विचार, सिद्धान्त, धारणा, कार्यक्रम, प्रतिबद्धता राखेर चाहिँ आम नागरिक समक्ष भोट माग्ने कुरामा कुनै आपत्ति नै भएन। तर त्यो सामाजिक सञ्जाललाई दुरुपयोग गरेर वा सामाजिक सञ्जालमा ठुलो लगानी गरेर, यहाँले भन्नुभयो निःशुल्क, आफै चलाउँदा त निःशुल्क हो, तर अन्यत्र त हामीसित त सानो सूचना राख्नु पनि शुल्कै माग्न आउँछन्। उम्मेदवार र चाहिँ यो राजनीतिक दलहरूलाई चाहिँ लाग्दैन कि, त्यो फरक छ होइन। त्यसकारण त्यहाँबाट हामीले निश्चित बजेटको सीमा तोकेका छौँ। त्यसकारण त्यसलाई त्यो भित्र नपर्ने गरी त्यसलाई प्रयोग गर्न नपाउने भनेर भनेको मात्रै हो। यसलाई व्यापक रूपमा प्रयोग गरौँ, सही ठाउँमा प्रयोग गरौँ भन्ने चाहिँ हाम्रो आग्रह छ। यहाँहरूले कडी कडाउ भनेर भन्नुभएको छ, केही पनि कडी कडाउ छैन। हामी सबैले भनेका छौँ निर्वाचन खर्चिलो भयो, निर्वाचन भड्किलो भयो, निर्वाचनलाई अझै पनि अलिकति मितव्ययी बनाउनु पर्यो भनेका छौँ। त्यही मितव्ययिताको वकालत गर्ने आयोगलाई फेरि कडी कडाउ भयो भनेर भनिदिनु हो भने त बिचरा आयोग पनि कहाँ जाओस् होइन। त्यो भएको हुनाले हामीले यसलाई त्यही रूपमा चाहिँ बुझिदिनको निम्ति म यहाँहरू सबैलाई हार्दिकतापूर्वक आग्रह गर्दछु। अब एउटा महत्त्वपूर्ण प्रश्न छ, यो पहिले पनि उठ्ने गरेको हो।
निर्वाचनमा यो चाहिँ 48 सालदेखि हामीले आचार संहिता बनाउँदै आयौँ र सबै आचार संहितामा परेको एउटा बुँदा, गजबको बुँदा के छ भने मन्त्रीले अथवा कुनै पनि पदमा पद धारण गरेको राजनीतिक व्यक्तिले आफू उम्मेद्वार भएकोमा आफ्नो प्रचार गर्न बाहेक सार्वजनिक स्रोत साधनको प्रयोग गरेर निर्वाचनको प्रचार प्रसार गर्न हुँदैन। यो 48 सालदेखिको कन्टिन्यू आएको व्यवस्था हो। अब यसले निर्वाचनमा हामीले चाहिँ यो सबैलाई समान अवसर भन्छौँ नि, इक्वल प्लेइङ फिल्डको कुरा गर्छौँ। अब कसैलाई चाहिँ मन्त्री भएको मान्छेलाई झन्डै हल्ला र प्रचार गर्न दिने, किनभने बिचरा यता मन्त्री हो तर बिचरा उता त अध्यक्ष पनि हो, प्रदेशको प्रमुख पनि हो, गाउँपालिकाको नेतृत्व पनि गरिरहेछ आदि इत्यादि भन्ने भने अब बिचरा भन्ने चाहिँ चरा जस्तो उड्ने, अर्को चरा भनेको बिचरा भएर उसित प्रतिस्पर्धै गर्न नसक्ने, यसले पनि त अलिकति त न्याय हुँदैन कि भन्ने हिसाबले यसलाई व्यवस्थापन गर्न खोजिएको छ। अब हाम्रो विचारमा स्थानीय तहको निर्वाचनमा कुनै पनि मन्त्रीहरू उम्मेदवार हुनुहुन्न, हुन पाइँदैन भनेको होइन है, हुनुहुन्न भन्ने हामीलाई लाग्छ। त्यसकारण आफू उम्मेदवार नभएको ठाउँमा प्रचार प्रसार गर्न जानै परेन, यो दफालाई कार्यान्वयन नै गर्न परेन भन्ने कुरामा हामी ढुक्क छौँ। त्यो नहोला भन्ने हामीलाई लागेको छ। मैले यति नै कुराहरू होलान् जस्तो लाग्यो, मैले संक्षेपमा भनिसकेँ। मैले त्यो छ बुँदेमा मैले त्यो कुरा राखिसकेँ, अघि पनि भइसकेका छ। धेरै कुरा यहाँ आइ पनि सकेका छन्, त्योसित रिलेटेड कुराहरू अन्तबाट पनि इस्यु उठेका छन्। यसलाई कसरी बुझिदिउँ यहाँहरूलाई भने म अन्तिममा यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। आचार संहिता कार्यान्वयनको यो विषयलाई केही इस्यु आयो भने पनि आचार संहिता आयोगले बनाएको हो। अहिले आयोगले यसलाई संशोधन गर्दैन, तर यसलाई स्पष्टता कायम गर्छ, यसलाई अझै व्यवस्थित गर्नको निम्ति गर्नुपर्ने निर्णय गर्दछ, यसको प्रभावकारिताको निम्ति आयोगले के गरिदिनुपर्छ त्यो सबै कुरा गर्छ। सबै मिलौँ, यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गरौँ। म साँच्चै भन्नुहुन्छ भने आयोग यसरी निर्वाचनको मिति घोषणा भए पश्चात तपाईँहरूसँग यसरी साक्षात्कार गरेको यो पहिलोचोटि हो। त्यसकारण निर्वाचन आयोगले निर्वाचनको मिति घोषणाको वकालत गरिरहँदा, त्यो सम्बन्धी इस्युमा बोलिरहँदा तपाईँहरूले जुन किसिमको एकबद्धता जनाउनु भयो त्यसको निम्ति आयोगको तर्फबाट आभार प्रकट गर्दै अब आउँदो निर्वाचन वैशाख 30 गते शुक्रबारका दिन हुन गइरहेको निर्वाचन सम्पन्न गर्ने सिलसिलामा यहाँहरूले सम्पूर्ण सहयोग र एकबद्धता जनाउनुहुनेछ। यो विश्वास व्यक्त गर्दै तपाईँहरूको यो उपस्थितिको लागि पनि हार्दिक अनुरोध गर्दै यो कार्यक्रम यहीँ अन्त्य भएको कुरा निवेदन गर्छु। धन्यवाद सबैलाई, नमस्कार।
धन्यवाद माननीय।